सबै सूचक सकारात्मक छन्। जनताको भरोसा बढेकाले माओवादी फेरि शक्तिशाली बन्ने प्रधानमन्त्री प्रचण्डको भनाई। चिनिया सिमानाका व्यापारिक नाका नियमित सञ्चालन हुने प्रधानमन्त्री प्रचण्डको भनाई। कोशीका मुख्यमन्त्रीलाई 2/3 बढी मत, राप्रपा बाहेक सबै दलले पाए विश्वास। विश्वासको मत पाएपछि कोशीका मुख्यमन्त्रीले भने सहमतीय सरकार बनाउने प्रयास गर्छु। जबरजस्ती गठबन्धन भित्र घुसेको एमाले अब सरकारबाट बाहिरिएर नैतिकता देखाउनु पर्ने इन्द्र आङ्बोको तर्क। नेपाली भनेपछि कसैले हेप्न नचाहने अध्यक्ष ओलीको भनाई। एमाले सरकारमा हुँदा सधैँ देशको शिर उच्च पारेको शंकर पोखरेलको भनाई। लामो त्याग र बलिदानबाट प्राप्त उपलब्धि जोगाउनु सबैको दायित्व रहेको पूर्व राष्ट्रपति रामवरण यादवको भनाई। कांग्रेस छाडेर आए लगत्तै कमल थापाले कृष्ण कार्कीलाई दिए महामन्त्रीको जिम्मेवारी। गाजाको अस्पतालमा गरिएको आक्रमण जति निन्दा गरे पनि कम हुन्छ भन्दै एमालेको भर्त्सना। इजरायलबाट धेरै नेपाली फर्किनै नचाहेको दूतावासद्वारा जानकारी। प्रेमिका भेट्न जाँदा 1 लाख लुटियो, 2 जना पक्राउ। कुकर र भड्डुले हानेर श्रीमतीको ज्यान लिने पक्राउ। चट्याङ लागेर लमजुङमा 19 पशु चौपाया मरे। यसपटक भिटामिन ए कार्तिक 17 र 18 गते खुवाइने। नेपाल एयरलाइन्सले तिर्यो जहाज किन्दा लिएको ऋणको असोजसम्मको किस्ता। कप्तान रोहित पौडेलको अर्धशतक प्रहारसँगै नेपालले युएईलाई 7 विकेटले हरायो। र अन्त्यमा मकवानपुरमा बेमौसमी वर्षाले धान बालीमा क्षति। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 2 गते बिहीबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। अब समाचार सुरु गरौं। सबै सूचक सकारात्मक छन्। जनताको भरोसा बढेकाले माओवादी फेरि शक्तिशाली बन्ने प्रधानमन्त्री प्रचण्डको भनाई प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वको सरकारले सामाजिक न्याय, सुशासन र समृद्धिलाई केन्द्रमा राखेर काम गरिरहेको बताउनु भएको छ। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत मुस्ताङ जिल्लाको भेलालाई सम्बोधन गर्दै सरकारको भ्रष्टाचार विरोधी अभियानले जनतामा नयाँ उत्साह जागेको बताउनु भएको छ। सरकार र पार्टीलाई जोडेर परिवर्तनको पक्षमा नयाँ वातावरण सिर्जना गर्ने पार्टीले विशेष अभियान सञ्चालन गरिरहेको बताउनु भएको छ। पार्टीको अहिलेको अभियानले निरन्तरता दिने बताउँदै माओवादीलाई शक्तिशाली पार्टी निर्माण गर्ने जिकिर गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनको सिमानामा रहेका व्यापारिक नाका नियमित सञ्चालन हुने बताउनु भएको छ। नेकपा माओवादी केन्द्र मुस्ताङ शाखाले हिजो जोमसोममा आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले हालै चीन भ्रमणका क्रममा 14वटा व्यापारिक नाका नियमित सञ्चालन गर्ने समझदारी भएको जानकारी दिनुभएको छ। प्रधानमन्त्री दाहालले कार्यक्रम अघि हेलिकप्टरबाट कोरोला नाका, लोमान्थाङ, मुक्तिनाथ र गत साउनको बाढीले क्षति पुगेको कागबेनी निरीक्षण गर्नुभएको छ। कोरला नाका जोड्ने कालीगण्डकी करिडोर सड़क स्तर उन्नतिलाई पूर्णता दिएर सरकारले प्राथमिकता दिएको उहाँले बताउनु भएको छ। नेपालको प्रमुख चुनौतीका रूपमा रहेको भ्रष्टाचार विरुद्ध सरकारले थालेको सुशासनको अभियान नरोकिने पनि प्रधानमन्त्री दाहालले बताउनु भएको छ। गठबन्धनले 5 वर्ष सरकार चलाउने बताउँदै उहाँले सत्ता बाहिर रहँदा केही नेताहरूलाई छटपटी भएको समेत टिप्पणी गर्नुभएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत पाउनु भएको छ। कांग्रेसबाट विद्रोह गरेर नेकपा एमालेसँग समीकरण बनाई मुख्यमन्त्री बन्नुभएका उहाँले प्रदेश सभामा रहेका मध्येबाट 2/3 बढी मत प्राप्त गर्नुभएको हो। कार्की मुख्यमन्त्री नियुक्त हुन साथ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देउवा शेखर सहितको चिर्केटो सम्झौता उद्धृत गर्दै उहाँ गठबन्धनकै मुख्यमन्त्री भएको बताउनु भएको थियो। गठबन्धनले भने माओवादीका इन्द्र आङ्बोलाई अघि सार्ने निर्णय गरेको थियो। 93 सदस्यीय प्रदेश सभामा मुख्यमन्त्री कार्कीको पक्षमा 86 मत पाए भने विपक्षीमा 5 जना मात्रै रहे। राप्रपाका एक सांसद अनुपस्थित रहेका थिए। कोशीका मुख्यमन्त्री केदार कार्कीले सहमतीय सरकार बनाउन प्रयास गर्ने प्रतिक्रिया दिनुभएको छ। संविधानको धारा 168 उपधारा 5 अनुसार कांग्रेसमा विद्रोह गरी एमालेको समर्थनमा मुख्यमन्त्री बन्नुभएका कार्कीलाई बुधबार संघीय सत्ता गठबन्धनमा रहेका सबै दलले विश्वासको मत दिएका हुन्। 93 सदस्यीय प्रदेश सभामा उहाँले राखेको विश्वासको मतको प्रस्ताव 86 सांसदले समर्थन गरे। उहाँलाई एमाले, कांग्रेस, माओवादी केन्द्र र जसपाले विश्वासको मत दिएका हुन्। राप्रपाले भने विपक्षमा मतदान गरेको थियो।
नेकपा माओवादी केन्द्रको कोशी प्रदेश संसदीय दलका नेता इन्द्र आङ्बोले नेकपा एमाले जबरजस्ती सत्ता गठबन्धनमा घुसेको बताउनु भएको छ। बुधबार मुख्यमन्त्री केदार कार्कीले प्रदेश सभामा विश्वासको मत पाएपछि पत्रकारहरूसँग कुरा गर्दै आङ्बोले एमाले अब सरकारबाट बाहिरिएर नैतिकता देखाउनु पर्ने बताउनु भएको थियो। मुख्यमन्त्री कार्कीले हिजो प्रदेश सभामा भारी बहुमत पाउनु भएको छ। 91 जना सांसदले मत हाल्दा 86 जनाले कार्कीको पक्षमा मत दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 सदस्यले भने उहाँको विपक्षमा मत हालेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महान पुर्खाको सन्तानलाई हत्तपत्त कसैले हेप्न नचाहने बताउनु भएको छ। राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनको कार्यक्रममा उहाँले नेपालीसँग वीरता र मूर्खता रहेको बताउनु भएको छ। उहाँले पूर्वजहरूको विद्वता र वीरताले हामीलाई चिनाएको बताउनु भएको छ। उहाँले विविधतालाई एकता खोज्नुपर्ने बताउँदै विविधतालाई विभेदको विषय बनाउन नहुने उहाँको भनाइ रहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले एमाले माथि अहिले चौतर्फी घेराबन्दी र आक्रमण रहेको बताउनु भएको छ। दशैं शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एमालेलाई बलियो राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने संकल्प सहित आफूहरू अघि बढेको बताउनु भएको छ। पोखरेलले भन्नुभयो, हामीले संकल्प गरेका छौं एमालेलाई बलियो राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्नुपर्छ, त्यसको जगमा राष्ट्रिय निर्माणको काममा अघि बढ्नुपर्छ भनेर हामी लागिरहेका छौं। मुलुकको राष्ट्रियताको पक्षमा एमाले र केपी ओली त्यसको नेतृत्वकर्ता हुनुहुन्छ। एमाले सरकारमा हुँदा हामीले देशको शिर उच्चो पारेका छौं। प्रतिपक्षमा हुँदा पनि देशको हित पक्षमा सबैभन्दा जिम्मेवारी पार्टीको रूपमा रहेको जिकिर गर्नुभएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले लामो त्याग र बलिदानबाट प्राप्त उपलब्धिलाई जोगाउनु सबैको दायित्व भएको बताउनु भएको छ। 2007 सालको क्रान्तिदेखि नै लोकतन्त्र र संविधान सभाको आवाज उठाउने खुशीलाल मण्डलको नागरिक अभिनन्दन कार्यक्रममा बुधबार राजविराजमा पूर्व राष्ट्रपति डाक्टर यादवले यस्तो बताउनु भएको हो। गणतन्त्र, लोकतन्त्र, संघीयता, समावेशिता, धर्मनिरपेक्षता लगायतका महत्वपूर्ण उपलब्धिहरूले देश जागृत भएको बताउँदै उहाँले ती उपलब्धि जोगाउनु पर्ने धारणा राख्नु भएको छ। संघीयता र गणतन्त्र हातबाट जान दिन हुँदैन। उहाँले भन्नुभयो, गल्तीहरू सुधार गरी अझ मजबुत बनाउनु पर्छ। धेरै सकारात्मक कार्यहरू भएका छन् र धेरै सकारात्मक कार्य गर्न बाँकी छन्। विगतमा मधेस स्वर्ग रहेको चर्चा गर्दै उहाँले चुरे र चुरे तलको जंगलको विनाशका कारण मधेसको भूमि मरुभूमिमा परिणत हुने अवस्था सिर्जना भएको बताउनु भएको छ। कार्यक्रममा पूर्व सभामुख दमननाथ ढुङ्गानाले मधेसको इतिहास नयाँ सिराबाट लेख्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेस परित्याग गरेर कास्की नेता कृष्ण कार्की राप्रपा नेपाल प्रवेश गर्नुभएको छ। कार्कीलाई राप्रपा नेपालका अध्यक्ष कमल थापाले पार्टीमा स्वागत गर्नुभएको छ। कांग्रेस छाडेर आफ्नो पार्टी रोजेका कार्कीलाई महामन्त्रीको जिम्मेवारी दिएको अध्यक्ष थापाले बताउनु भएको छ। कार्कीको प्रवेशले राप्रपा नेपाललाई देशको अग्रणी शक्ति बनाउने अभियानमा महत्वपूर्ण योगदान पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। नेकपा एमाले प्यालेस्टाइनको गाजा स्थित अल अहली अरब अस्पतालमा भएको आक्रमणको भर्त्सना गरेको छ। इजरायल र प्यालेस्टाइनको हमास समूह बीच भइरहेको युद्धका क्रममा अस्पतालमा आक्रमण भएको थियो। उक्त आक्रमणमा परी 500 जना भन्दा बढी नागरिकको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएको छ। अस्पतालमा उपचार गराइरहेका बिरामी, उपचारमा संलग्न चिकित्सक तथा स्वास्थ्यकर्मी, बिरामीका कुरुवा, आफन्त र अस्पताल परिसरमा शरण लिएका नागरिक गरी 500 भन्दा बढी मारिएको खबरले हामी स्तब्ध भएका छौं, एमाले अध्यक्ष केपी शर्मा ओलीले बुधबार निकालेको विज्ञप्तिमा भनिएको छ। सिंगो अस्पताल भवन नष्ट हुनु र बालबालिका सहित सयौंको संख्यामा मानिसहरू हताहत भएको विषय जति निन्दा गरे पनि कमी हुने एमाले जनाएको छ। प्यालेस्टाइनी समूह हमासको युद्धबाट ग्रस्त इजरायलमा रहेका धेरै नेपालीले स्वदेश फर्किन अस्वीकार गरेका छन्। इजरायलको तेल अभिभ स्थित नेपाली दूतावासका अनुसार आक्रमणको सुरुवाती समयमा अनलाइन नाम दर्ता गराएका नेपालीहरू पुनः सम्पर्कमा आउन छाडेका छन्। दूतावासका प्रथम सचिव अर्जुन घिमिरेका अनुसार मंगलबार भारतले आफ्नो उद्धार विमानमा नेपालीका लागि 20वटा सीट उपलब्ध गराए पनि 18 जना मात्रै सम्पर्कमा आएका थिए। दूतावासले नेपाल फर्किन चाहनेहरूका लागि आवश्यक व्यवस्था गर्ने सार्वजनिक सूचना नै जारी गरेको छ। दूतावासले आक्रमण सुरु भएको तेस्रो दिनदेखि नेपाल फर्किन चाहनेको विवरण माग गरेको थियो। त्यसरी सूचना जारी गर्दा नाम दर्ता गराएका करिब 400 भन्दा बढी मध्ये 254 जना मात्रै पहिलो चरणको उद्धारमा नेपाल फर्किएका थिए। त्यसपछि मंगलबार थप 18 जनालाई भारतीय विमानको सहयोगमा दिल्ली हुँदै नेपाल ल्याइएको छ। पहिलो चरणमा नेपाल फर्किने 254 जना सबै विद्यार्थी थिए भने यो चरणमा श्रमका लागि गएकाहरू बढी छन्। गएको 7 अक्टोबरबाट हमासले इजरायलको दक्षिणी क्षेत्रमा सुरु गरेको रकेट आक्रमणमा नेपालीहरू समेत परेका थिए। त्यसमा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो भने 5 जना घाइते भएका थिए। तुलसीपुरमा एक युवक प्रेमिका भेट्न जाँदा लुटिएका छन्। तुलसीपुर उपमहानगरपालिका 8 कृष्ण मन्दिरका 17 वर्षीय दिनेश ओली प्रेमिका भेट्न गएका बेला लुटपाटमा परेका हुन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी ठाकुर पोखरेलका अनुसार बलिको साथबाट हिजो बिहान 11:45 बजे 1 लाख रुपियाँ र एउटा मोबाइल सेट तुलसीपुर 9 दोघरे सशस्त्र बेस क्याम्प नजिकैबाट लुटिएको थियो। बली एटीएमबाट पैसा निकालेर दशैं बिदामा घर जान लागेकी प्रेमिका भेट्न सशस्त्र क्याम्प नजिकै पातु खोला किनारमा पुगेका थिए। उनलाई लुटपाट गरेको आरोपमा तुलसीपुर 5 नयाँ बसपार्कका 18 वर्षीय सुनिल मगर र 20 वर्षीय आयुष विकलाई पक्राउ गरेको छ। दिनेशसँग आयुषले पहिले फोन गर्ने मोबाइल मागेको र त्यसपछि 1 लाख रुपियाँ समेत लुटेर भागेको प्रहरीले जनाएको छ। श्रीमतीको विभत्स रूपमा हत्या गरी भारत भाग्न खोजेका एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्ने उदयपुर गढी 7 नागबेलीका 31 वर्षीय पिटर भन्ने सन्तोष राई हुन्। राईले राति 29 वर्षीय श्रीमती राईसँग विवाद भएपछि खाना पकाउने प्रेसर कुकर र भड्डु भाँडा प्रहार गरी गम्भीर घाइते बनाएका थिए। घाइते श्रीमतीलाई तत्कालै उपचारका लागि उदयपुर अस्पतालमा ल्याएपछि चिकित्सकहरूले 10:30 बजे राति मृत घोषित गरेका थिए। कुकर र भड्डुले टाउको, नाक र मुख प्रहार गरी गम्भीर घाइते बनाएका थिए। घटनाको प्रारम्भिक जानकारी पाए लगत्तै सक्रिय भएको प्रहरीले पिटरलाई भाग्दै गरेको अवस्थामा त्रियुगा नगरपालिका 8 राजाबास बैरेनीबाट पक्राउ गरेको हो। उनीहरू दशैं मनाउनका लागि भारतको नयाँ दिल्लीबाट त्रियु नगरपालिका वडा नम्बर 5 श्रीपुरमा दिदी घरमा आई बसेका थिए। उनीहरू 9 महिना भारतमा काम गरी फर्केको बताइन्छ। हत्या अघि अभियुक्त राईले अत्याधिक मदिरा सेवन गरेको बताइएको छ। राई दम्पति बीच 3 वर्षदेखि पारिवारिक रूपमा विवाद रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। लमजुङमा चट्याङ लागेर 19 पशु चौपाया मरेका छन्। मर्स्याङदी छिचुका धनराज घलेको 10वटा भेडा र 3वटा बाख्रा चट्याङले मरेका छन् भने न्युरीका सुकुम राशि गुरुङको 3वटा बाख्रा र 2वटा भेडा मरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सूचना अधिकारी थानेश्वर चापागाईले जनाउनु भएको छ। उक्त भेडा बाख्रा मर्दा अन्दाजी 4 लाख रुपियाँ बराबरको नोक्सान भएको छ। द्रविड भैँसी मर्दा अन्दाजी 90 देखि 95 हजार रुपियाँ नोक्सान हुन गएको मर्स्याङदी 5 का वडाध्यक्ष घनश्याम घलेले जानकारी दिनुभएको छ। सरकारले यसपटकको भिटामिन ए कार्यक्रम आउँदो कार्तिक 17 र 18 गते सञ्चालन गर्ने भएको छ। नियमित तालिका अनुसार कार्तिक 2 र 3 गते भए पनि दशैं परेका कारण 17 र 18 गते सञ्चालन गर्न लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। देशभर सञ्चालन हुने कार्यक्रममा 6 देखि 59 महिनासम्मका बालबालिकालाई नछुटाई भिटामिन ए खुवाउन सरकारले अनुरोध गरेको छ। सोही दिन 1 देखि 5 वर्ष मुनिका बालबालिकालाई जुकाको औषधि पनि खुवाइनेछ। नेपाल एयरलाइन्स नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय उडानको लागि खरिद गरेका 2 न्यारो बडी र 2 वाइड बडी जहाज किन्न ल्याएको ऋणको असोज 2080 सम्मको किस्ता तिरेको छ। निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋण दायित्व मध्ये 2 न्यारो बडी जहाजको 2080 असोज महिनाको किस्ता बापत 2 वाइड बडी जहाजको आंशिक गरी 53,09,55,281 रुपैयाँ भुक्तानी गरेको निगमले जनाएको छ। यसअघि निगमले 2079 असारदेखि 2080 असारसम्म 3 अर्ब 77 करोड 38 लाख 21,125 रुपैयाँ किस्ता रकम भुक्तानी गरेको थियो। निगमको व्यापार विस्तार तथा आमदानीमा विगत वर्षमा भन्दा सुधार हुँदै गएपछि नगद प्रवाहमा समेत सुधार आएको निगमका प्रवक्ता रेशम पौडेलले जानकारी दिनुभएको छ। कप्तान रोहित पौडेलको अर्धशतक प्रहारसँगै नेपालले युएई लगाई 7 विकेटले हराएको छ। त्रिकोणात्मक सिरिज अन्तर्गत युएईले दिएको 141 रनको लक्ष्य पछ्याउँदै नेपाल विजय भएको हो। नेपालका लागि कप्तान पौडेलले 40 बलमा 5 छक्का प्रहार गर्दै अवजित 51 रन बनाए भने दिपेन्द्र सिंह एरीले 34 रनमा अवजित रहे। 23 बल खेलेका एरीले 3 चौका र 1 छक्का प्रहार गरेका थिए। त्यस्तै कुशल भुर्तेलले 14, आसिफ शेख 23 र कुशल मल्लले 11 रनमा पेभिलियनमा फर्किएका थिए। यसअघि मूलपानी रंगशालामा बुधबार टस हारेर ब्याटिङको निम्तो पाएको युएईले 7 विकेटको क्षतिमा 140 रन बनाएको थियो। युएईका लागि बसिल हमिदले सर्वाधिक 51 रन बनाएका थिए। त्यस्तै बेमौसमी वर्षाका कारण धान बालीमा क्षति भएपछि किसान चिन्तित बनेका छन्। मंगलबार राति आएको हावा सहितको पानीले धान बालीमा क्षति पुर्याएको हो। मकवानपुरको मकवानपुर गढी गाउँपालिका 5 सिमलटार धादिङफाट सहित गाउँपालिकाको विभिन्न स्थानमा लगाएका धान बालीमा क्षति पुगेको स्थानीय किसानले बताएका छन्। सिमलटारका किसान एट बहादुर बस्नेतका अनुसार धान भित्र्याउने समयमा हावा सहितको पानीले खेतमै धान ढलेको बताएका छन्। गाउँपालिका कृषि शाखा प्रमुख चन्द्रकान्त चौधरीले हावा सहित आएको पानीले पालिका भित्रका विभिन्न स्थानमा धान बाली क्षति पुगेको बताएका छन्। मकवानपुर गढीका साथै मनहरीको रजैया, ज्यामिरे, सिमपानी, हाँडीखोला क्षेत्रमा पनि धान बालीमा क्षति पुगेको गाउँपालिकाले जनाएको छ। हस्त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।